अरूको कम्पनी भए पनि साहुको कम्पनी भने आफ्नै कम्पनी सोचेर गर्ने हो। एक मिनट टाइमको पनि एउटा फिक्स यो हुन्छ।
किन तपाईँ कोरिया नै आउनुपर्छ जस्तो लागेछ?
यस्तो हो सर, हामी पनि एउटा दक्ष सक्षम व्यक्ति नै हो, तर अब नेपालमा त्यति राजनीतिक स्थिति भनौँ, अब देशको स्थिति भनौँ, कमजोर हो कि या त के हो होइन, रोजगार गर्छु भन्दाखेरि सक्षम भएर पनि त्यो गर्न नपाइने नभएर हो। अब जस्तै म मात्रै होइन, म जस्तै युवाहरू हजारौँ विदेशिनु परेको छ। यस्तै पिँढीमा डिपेन्ड राख्नुहोस्, आफू सक्षम हुनुहोस्, गाली गर्ला, त्यो तनाव देला, त्यो कुराहरूलाई चाहिँ दिन्छ भन्दैमा आफू कमजोर भएर बस्ने होइन क्या, त्यसको विकल्प चाहिँ खोज्ने। अब सबै देशमा सबै चिज माटो हावा वन जङ्गल उस्तै हो होइन, तर त्यो चिजलाई चाहिँ कसरी युटिलाइज गर्ने, त्यो चिजलाई होइन त्यो देशको नागरिकले कसरी विकासमा परिणत गरेको छ भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ फरक शैलीमा पाइयो कोरियामा।
आज चाहिँ हाम्रो भविन सरसँग कोरियामा हामी भेट भइएको छ, त्यो पनि युदालसान डाँडामा भेट भएछ।
हजुर, यो दालसान।
उहाँको कोरिया बसाइको बारेमा हामी कसरी काम गरिराख्नु भएको छ जान्नेछौँ। स्वागत गर्न चाहन्छु।
धन्यवाद सर। आराम चलिरहेछ।
तपाईँको बसाइ कोरियामा कस्तो छ?
यस्तो हो सर, अब हामी दुःख गर्न आएको, दुःख गरिरहेको छौँ, दुःख गरे अनुसार त्यहाँनिर अब पारिश्रमिक पाइरहेको छ, आफ्नो घर परिवार फ्यामिलीहरूको समस्याहरू हल गरिराख्नु पाएको छ, त्यसैमै खुसी छु, एकदम राम्रै छ भन्नुपर्छ।
राम्रो छ है।
हजुर।
तपाईँ कोरिया चाहिँ कहिले आउनुभयो?
म कोरिया 2016, 2016मा।
2010।
हजुर।
कसरी कोरिया आउनुभयो?
कोरिया त कसरी भन्दाखेरि अहिले त त्यही त हो नि, नेपालमा इपिएस प्रणाली छ E9, त्यसमार्फत सबै अब साथीहरू पनि आइराख्नु भएको छ, हामी पनि त्यही मार्फत म पनि प्रवेश गरेको।
किन तपाईँ कोरिया नै आउनुपर्छ जस्तो लागेछ?
यस्तो हो सर, हामी पनि एउटा दक्ष सक्षम व्यक्ति नै हो, तर अब नेपालमा त्यति राजनीतिक स्थिति भनौँ, अब देशको स्थिति भनौँ, कमजोर हो कि या त के हो होइन, रोजगार गर्छु भन्दाखेरि सक्षम भएर पनि त्यो गर्न नपाइने नभएर हो। अब जस्तै म मात्रै होइन, म जस्तै युवाहरू हजारौँ विदेशिनु परेको छ, यस्तै पीडा सर, त्यो हो मुख्य कारण।
त्यही भएर चाहिँ तपाईँ कोरिया आउनुभयो।
हजुर हजुर हजुर।
कोरिया आएपछि तपाईँको पहिलो अनुभव बताइदिनुहोस् न।
पहिलो अनुभव चाहिँ कोरियाको चाहिँ कस्तो लाग्छ भने मलाई अब सबै देशमा सबै चिज माटो हावा वन जङ्गल उस्तै हो होइन, तर त्यो चिजलाई चाहिँ कसरी युटिलाइज गर्ने, त्यो चिजलाई होइन त्यो देशको नागरिकले कसरी विकासमा परिणत गरेको छ भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ फरक शैलीमा पाइयो कोरियामा होइन। जस्तै इभन अब नेपालमा ढुङ्गा छ नि त, यस्तो ढुङ्गाहरू यहाँ यसलाई चाहिँ अब यहाँ कसरी यो गरेर एउटा प्रख्यात बनाएर चाहिँ यहाँ जस्तो एउटा पर्यटकहरू भित्राएका छन्, यसरी चाहिँ नेपालमा छैन क्या, किनभने अब राज्यबाट पनि भएको छैन र उस राजनीतिक उसबाट पनि सिस्टमै नभएर हो क्या, त्यही भएर।
भनेको मतलब कोरियाको विकास चाहिँ यस्तो हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ।
हजुर हजुर हजुर।
तपाईँलाई कामहरू चाहिँ कस्तो लाग्छ?
कामहरू चाहिँ यस्तो सर, अब काम चाहिँ नेपालको भन्दा फरकै छ। अरूको कम्पनी भए पनि साहुको कम्पनी भने आफ्नै कम्पनी सोचेर गर्ने हो। एक मिनट टाइमको पनि एउटा फिक्स यो हुन्छ, त्यो सिस्टममा चलेको छ। त्यही भएर पनि यहाँनिर यहाँको देशको स्थिति आर्थिक अवस्था माथि भएर यहाँको जनताहरूको स्थिति माथि भएको
काममा चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्छ?
एकदम सेटिस्फाइड छु।
होइन, कतिको गाह्रो छ त तपाईँलाई?
गाह्रो त अब सुरु सुरुमा हुन्छ, नगरेको काम होइन, अब परदेशमा आएर पर भाषा एउटा त मिलेको हुँदैन, संस्कार मिलेको हुँदैन, गाह्रो त भइहाल्छ होइन, साथीभाइहरू नौलो हुन्छ।
गाह्रो हुन्छ।
तर पनि अब त्यसलाई चिरेर अहिले चाहिँ सहज छ। अब सिप सिकियो, यहाँको संस्कार कल्चरसँग घुलमिल भयो, साथीभाइ बनाइयो सबै, त्यो हिसाबले अहिले चाहिँ सहजीकरण भएको छ सर।
भएको छ है।
हजुर।
काम गर्दाखेरि चाहिँ होइन साहुले कतिको प्रेसर दिने हुन्छ, अब कामहरू चाहिँ कस्तो हुन्छ, एकचोटि त्यसको बारेमा नि भनिदिनुहोस् न।
यस कामहरू त अब यहाँ फरक शैलीको सबै विभिन्न फ्याक्टरहरू हुन्छ होइन। अब साहुको पेलान साथीभाइको पेलान त्यो त भोग्नै पर्ने हुन्छ, भोगेको हुन्छ होइन। एउटा त भाषा बुझिँदैन मेन समस्या है, यहाँको संस्कार बुझिँदैन, त्यो हिसाबले गर्दा पेलान त खाइन्छ सुरुमा। अब त्यो कुराहरूलाई फलोअप गर्दै होइन जाने हो, फलोअप गरेको एउटा कुरा भनेको भाषालाई यो परिमार्जन गर्दै लाने हो, आफूले सिक्दै जाने हो,
तपाईँलाई चाहिँ काममा पनि सबै राम्रै लाग्छ, अनि त्यस पछाडि बसाइ पनि राम्रै लाग्छ?
राम्रै भयो। अब
त्यस्तो होइन, अब जस्तै सुनिन्छ नि त कोरियामा बस्दाखेरि चाहिँ एकदम गाह्रो छ, कम्पनीमा पनि साहुहरूले चाहिँ हेप्ने होइन भन्ने कति कुराहरू सुनिन्छ, त्यसबारे चाहिँ के भन्नुहुन्छ?
त्यो मानेमा चाहिँ अब के भन्छु भन्दाखेरि म अब हुन्छ त्यस्तो होइन, नभएको होइन। अब कति साथीभाइहरू
त्यो आफूमा भर पर्ने हो कि आफूले काम नगरेर त्यस्तो भएको हो कि एलसीमा गरेर नभएको हो कि एलसीमा भनेको अब होइन?
यस हुन्छ। अब
अल्छे भएर त्यस्तो भएको हो कि के भएर त्यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो हो, मेरो विचारमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि सबै आफू सक्षम हुनुपर्छ मेन कुरा होइन। कामदार आफू कस्तो छ, साउ त्यहाँको सहकारी साथीहरू कस्तो छ त्यो अनुसार पनि त ऊ जस्तो हुनु पऱ्यो नि त सुरुमा त होइन। त्यो चाहिँ हामीले चाहिँ फलोअप गर्नै पर्छ होइन।
त्यो भएपछि, त्यो साउ भएपछि भनेपछि त्यस्तो गाह्रो साउ केही हुँदैन।
त्यो भएन यस्तो 100%मा 1-2% हुन्छ, त्यो पनि फेरि त्यो गर्दा पनि हुँदैन क्या। त्यो हुन्छ, साथीभाइले भोग्नु भएको छ, डिप्रेसनको शिकार बन्नु भएको छ।
अनि तपाईँले डिप्रेसनको कुरा गरिहाल्नुभयो। डिप्रेसन नहोस् भन्नका लागि चाहिँ कोरियामा बस्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
यसो साथीभाइहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू जो कोहीलाई गाह्रो भइहाल्ने हुन्छ नै होइन, त्यो कुराहरूलाई चिर्नलाई आफूले
मनोबल।
साहसले जिउने हो होइन, साहसले जिउने हो। त्यो समस्याहरू जसलाई पनि हुन्छ, जसलाई पनि हुन्छ, त्यो समस्यालाई चाहिँ कसरी चिर्ने भन्ने कुरा आफूमा डिपेन्ड पर्छ क्या।
आफूमा डिपेन्ड।
त्यस्तोमा डिपेन्ड राख्नुहोस्, आफू सक्षम हुनुहोस्। गाली गर्ला, त्यो तनाव देला, त्यो कुराहरूलाई चाहिँ दिन्छ भन्दैमा आफू कमजोर भएर बस्ने होइन क्या। त्यसको विकल्प चाहिँ खोज्ने हो।
तपाईँ कोरिया लामो बसाइ बस्नुभयो होला, बसाइ राम्रो भयो होला, पैसा धेरै कमाउनु भयो होला। अब तपाईँ नेपालमा गएर चाहिँ के गर्ने विचार छ हजुरको चाहिँ?
यस्तो अब कोरियामा आइयो, अब अहिलेसम्म अब कमाइयो, कमाइ त के हो, धन पनि कमाइयो होला थोर बहुत होइन। एउटा त जस्तो स्वास्थ्य लिएर आएछ त्यस्तै भएछ, अहिलेसम्म अङ्गभङ्ग पनि भएको छैन होइन, हेल्दी नै छु। त्यही भएर मैले मेरो सम्पत्ति चाहिँ हेल्थ नै हो। त्यो हिसाबले गर्दा देश खुसी लाग्छ, कमाएको छु त्यो हिसाबले।
नेपालमा गएर चाहिँ के गर्नुहुन्छ?
नेपालमा गएर चाहिँ अब यस्तै सानोतिनो कुनै पनि भनौँ न ठुलो व्यवसायभन्दा पनि सानोतिनो अब कृषि पेसाहरू, सानो कामलाई पनि सम्मान गर्ने, त्यो कुराहरूलाई अँगालेर चाहिँ अब लागि परेपछि त्यसलाई चाहिँ 100% दिने त्यस्तो योजना छ। त्यो सक्सेस हुन्छ जस्तो लाग्छ।
नेपालमा गएर चाहिँ जस कोरियाको सिपलाई युटिलाइज गर्नुहुन्छ नेपालमा।
अब सिपलाई परिमार्जन युटिलाइज गर्ने हो, त्यसलाई फलोअप गर्ने। तर सबै कुराहरू नहोला, माटो हावा नमिल्ला, तर त्यसलाई चाहिँ आफूले चाहिँ भनौँ न त्यसलाई के भन्छ अब अध्ययन गरेर आफूले त्यो मिनिमाइज गरेर
अब लास्टमा जस्तै यहाँ कोरियामा रहने अथवा कोरिया नेपालबाट आउनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब साथीहरूलाई अरूभन्दा पनि अरू कुरा बल पनि धेरै होइन, ज्यान पनि ठुलो होइन, साहस लिएर आउनुहोस्, गर्न सकिन्छ। अनि भाषा सिकेर आउने हो, संस्कार कल्चरहरू यो गर्ने हो, र पनि गर्छु एनी हो, I can do it, म जे पनि गर्न सक्छु, काम गर्न हिँडेको भनेर होइन, मनोबल लिएर आउनुहोस्, राम्रो छ यहाँनिर।
यसरी हामीलाई साथ दिनुभयो अनि तपाईँले कोरियाको बारेमा केही कुरोहरूको जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर सर नमस्कार।
लास्टमा केही भन्न छुटेको अथवा तपाईँलाई केही लागेको कुरोहरू छ?
भन्नु त अब सबैलाई, अब सबै साथीभाइहरूलाई जति हेर्नु भएको छ यो ह्याप्पी चुसक भन्न चाहन्छु कोरियन दसैँको होइन, शुभकामना। अरूभन्दा पनि रमाउनुहोस् होइन, जसलाई जो कोहीलाई पनि समस्या आएन रहेछ, समस्या सानोतिनोदेखि तपाईँहरू कहिले पनि नझुक्नुहोस् होइन, ठुलो सास लिएर आँट लिएर गर्ने हो, जहाँ पनि समस्या भए समाधान हुन्छ। खुसीले मनमा एउटा हुन्छ नि उत्साह साथ होइन, रमाउनु सिक्नुहोस्, त्यही हो।
धेरै धेरै धन्यवाद हजुरलाई।
नमस्कार।